तर हामी समाजसेवाको नाममा हामीले आफ्नो व्यवहार कस्तो गरिरहेको छ त्यो कुरा पनि याद गरौँ। हामी यहाँ केही समाजसेवी थुप्रै मान्छेहरू छन्, यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, हो निश्चित पनि मैले पनि गल्ती गरेको हुनसक्छ, मैले पनि जान या अनजानमा गल्ती गरेको हुनसक्छ, तर मैले जान जान गल्ती कमी कमजोरी गर्ने अनि एउटा संस्थालाई 200, 300, 400, 500 रियाल दिइसकेपछि समाजसेवी हुने, यस्तो खालको समाजसेवी के समाजसेवी त्यो हो? तर आफूले हरेक ठाउँमा यदि हरेक ठाउँमा मजदुरको हितमा काम गर्नुपर्छ, नेपालीको हितमा काम गर्नुपर्छ, हरेक हितमा काम गर्नुपर्छ, तर त्यही नेपालीलाई, त्यही मजदुरलाई अनि गलत तरिकाले आफ्नो पैसा दिने र गलत कामहरू गर्ने मान्छेहरू आज हरेक ठाउँमा त्यस्तो मान्छेहरू स्थापित हुन गएको छ। हामीले कस्तो समाजको परिकल्पना गर्ने हो? यदि हामीले सही खालको एउटा असल समाजको निर्माण गर्ने हो, सही खालको समाजको निर्माण गर्ने हो भने हामीले त्यस्ता व्यक्तिहरू, त्यस्ता आचरणहरू, त्यस्ता व्यवहारहरू आजदेखि त्याग्नुपर्छ। म पनि त्याग्न आह्वान गर्छु तपाईँहरूलाई। यस्तो भन्दाखेरि यहाँलाई कतिपय कुराहरूलाई म यही कुरा छु, यदि त्यस्ता व्यक्तिहरू सचेर आउँछन्, नेपाली समाजमा सचेर आउँछन्, नेपाली समाजमा सही तरिकाले आउँछन् भने तिनीहरूलाई आफ्नो गल्ती कमी कमजोरीहरूलाई सोचेर अगाडि बढ्छन् भने तिनीहरूलाई रेड कार्पेट ओछ्याएर हामीले स्वागत गर्नुपर्छ, ताकि आफ्नो गल्ती महसुस गर्छन् उनीहरूलाई। यति भन्दाखेरि एउटा कुरा यहाँ भन्नुहुन्छ दिलीप सर, दिलीप पौडेलजी हुनुहुन्छ, हाम्रा भुटानी नियोगका उपप्रमुखजी, हाम्रो अभिभावक हुनुहुन्छ। यदि नेपालीको सामाजिक संसारको प्रतिनिधित्व गर्ने व्यक्तिहरूले गल्ती गर्यो भने तपाईँहरूले अनुरोध छ मेरो, एउटा भाइ सम्झेर, दाइ सम्झेर, एउटा बहिनी सम्झेर, एउटा आफ्नो नेपाली सम्झेर व्यक्तिगत रूपमा पनि सल्लाह र सुझाव दिन सक्नुपर्छ। किन यसो भन्दाखेरि हो, जेन नामले भोलि कोही व्यक्तिलाई 10,000 रियाल ठग्यो, 20,000 रियाल ठग्यो, तर त्यसो गर्दाखेरि भने विरोध विरुद्धमा कोही निवेदन दिएन भने तपाईँहरूले एउटा भाइ सम्झेर नेपाली एम्बेसीले सुनेको छ भने, नेपाली एम्बेसीले त्यो कुरा थाहा पायो भने तपाईँहरूले जेन कुमार लामा तपाईँको यस्तो कुरा सुनेको छ, यो कुरा ठिक भएन भनेर खबरदारी गर्ने काम तपाईँहरूले गर्नुपर्छ। तपाईँहरू अभिभावक हो, तपाईँहरूको हाम्रो अभिभावक हुनुहुन्छ तपाईँहरू। त्यसैले यो अर्थमा म तपाईँहरूलाई अनुरोध गर्न चाहेँ, अन्यथा नगरिरह ती व्यक्तिहरूलाई हामीले समयमा चिनेनौँ भने हामीले असल समाजको निर्माणको लागि काम गर्ने, असल समाजको लागि परिकल्पना गर्ने अनि त्यस्ता व्यक्तिहरूलाई हामीले प्रोत्साहन दियो भने हामी कस्तो खालको समाजको परिकल्पना गर्ने हो? त्यसैले मैले अब तपाईँहरूलाई अलिकति नराम्रो लाग्न सक्छ, म अलिक चर्कै बोल्ने खालको मान्छे परेँ। त्यसैले यति भन्दै किराँत राई साउदी अरबको परिवारलाई धन्यवाद र शुभकामना दिँदै म बिदा हुन्छु। हस् त, धन्यवाद।
धेरै धेरै।